फ्लप फिल्मको सङ्घारमा एउटा अर्की नायिका पनि थपेकी छिन् वर्षा शिवाकोटी। झिल्को'ले आगै बाल्न सकेन, चिसोको चिसोमै रमायो त्यो, त्यसले आगो बाल्न सकेन। आगो बाल्नका लागि कथा र पटकथा बवाल हुनुपर्छ, होइन भने जति जोगी आएका नै चिरेका उही हुन्। निर्माताले टिकट काटेर ल है फिल्म हेरिदिनु पर्यो नभनिदिँदासम्म दर्शक गएर हजुर हामी तपाईँको टिकट काटेर फिल्म हेरिदिन्छौँ भनेर भन्दैनन्, किनकि कथा र पटकथा बनेका छन् नै त्यस्ता। अति अलिक गतिला कथा र पटकथा बनाउने हो भने फिल्म बबाल तरिकाले चल्छन्। अहिले के छ भने नेपाली रजतपटमा, नेपाली फिल्मी बजारमा आउँछन्, घोषणा गर्छन्, फ्लोरमा जान्छन् र 30 दिन नबित्दै फेरि आउँछन्, हाम्रो फिल्म प्याकअप भयो। त्यो प्याकअप भएको फिल्म 30 दिनमा सुटिङ सकिएको हो। अब योभन्दा बाहिरको कुरा गर्दा भारत मात्र एउटा फिल्म सुटिङका लागि 2 वर्ष लगाइन्छ। 2 वर्षको बिचमा फिल्म सुटिङ हुन्छ र त्यो सुटिङमा पनि अझै समय लगाएर 4 देखि 5 वर्षको बिचमा फिल्म निकालिन्छ। र नेपालमा भने त्यो छैन। 30 दिनमा सुटिङ सक्छन्, 30 दिनमा सुटिङ सकेको अर्को 30 दिनपछि फिल्म रिलिज गरिदिन्छन्। अब अहिले फिल्म फ्लोरमा गएका छन्, ती फिल्म आउने हुन् दसैँमा। अब दसैँ सबैको बिदा हुन्छ, बिदाको समय घरमा जम्का भेट हुन्छ, घरमा बसिरहेका हुन्छन् अनि सोध्छन् ल है अब चाहिँ फिल्म हेर्न जानु पर्यो, बिदाको समय छ भनेर गइदिन्छन् भनेर पनि होला फिल्म यसरी चलाइरहेको अवस्था छ। र झिल्को'ले आगो बाल्न सकेन, अब कार्की साइँला'कै भरमा छिन् वर्षा। के कार्की साइँलाले आगो बाल्ला त? यो भने हेर्न बाँकी छ। अभिनेत्री वर्षा शिवाकोटीलाई त फिल्म झिल्कोबाट ठुलै आशा थियो। केही वर्ष अघि झोला जस्तो कमालको फिल्म बनाएका निर्देशक यादव भट्टराईसँग काम गर्दै थिइन् उनी, तर फिल्मको बजार हल्लाउँछ भन्ने उनको धोको अधुरै रह्यो। अधुरो नहोस् पनि किन, फिल्म बनाउने टिमले प्रचार प्रसारमा पटक्कै ध्यानै नदिएपछि पहिलाको जमाना जसरी फिल्म बनाए पनि चल्छ भन्ने भ्रमले गर्दा हलसम्म फिल्म पुगेको दर्शकले पत्तै पाएनन्। निर्माण पक्षले उनलाई फिल्म प्रचारका लागि आवश्यक ठानेनन्। निर्देशक दुई चार मिडियामा अन्तर्वार्ता दिँदैमा ढुक्क देखिन्थे, तर जब फिल्म हलमा लाग्यो फिल्म पत्ता साफ भयो, 2 दिन पनि हलमा टिक्न सकेन। फिल्म नचलेपछि फिल्म फ्लप फिल्मको ट्याग वर्षाको नाममा टाँसिने भइ नै हाल्यो। फिल्म बुझेकी वर्षाले त यो तालमा फिल्म चल्दैन भन्ने पहिले नै थाहा नहुने कुरै भएन। त्यसैले होला आफ्नो करियरमा फ्लप फिल्मको हिरोइनमा नाम जोडिएपछि निर्माण पक्षसँग मन दुखाएकी छन्। मन अमिलो पार्दै सिधै सामाजिक सञ्जालमै उत्रिन्छन् उनी। प्रस्तुत राम्रो भएर मात्र हुँदैन, प्रचार प्रसार र बजार व्यवस्थापन पनि उस्तै जरुरी हुने रहेछ भनेर मनको बह पोखिन्। झिल्को'ले आगो बाल्न नसकेपछि चित्त दुखेर होला उनले कलाकारले जतिसुकै मेहनत गरे पनि अहिलेको जमानामा प्रचार बिना केही गर्न सक्दैन है भन्दै लामो स्ट्याटस लेख्छिन्। चित्तै दुखेर त्यस्तो स्ट्याटस लेखेपछि चाहिँ उनलाई सम्झाउनेको लर्को लाग्यो के रे। हुन त एउटा फिल्म डुब्दैमा वर्षालाई कामको कमी बनाएको छैन, उनका कोठामा स्क्रिप्टका ठेली नै छन् अहिले पनि। यति बेला फिल्म कार्की साइँलाको सुटिङमा व्यस्त उनी यसपछि महाराज धिराजको काममा व्यस्त हुनेछिन्। आश लाग्दो झिल्को ओसिएर डुबेपछि अब वर्षालाई कार्की साइँलाको आश लागेको छ। आखिर यो फिल्म के होला त? यो फिल्म आइसकेपछि मात्रै कुराकानी गरौँला।